सुरु गर्छौँ हामी आजको क्लास। हामी फाइनान्सको च्याप्टर 3 पढिरहेछौँ, जहाँबाट एउटा लङ क्वेसन आउँछ र एकदम सजिलो छ है। च्याप्टर 3 मा हामीले है, अब च्याप्टर 3 मा हामीले स्टेप 1 पढिसक्यौँ, स्टेप 2 चाहिँ हामीले हिजोदेखि पढिरहेछौँ, यानि कि पहिलो प्रकारको क्वेसन पढिसक्यौँ, दोस्रो प्रकारको क्वेसन हामीले हिजोदेखि सुरु गरेको छौँ। र दोस्रो प्रकारको के थियो? Loan amortization schedule. Loan amortization schedule 13 को मिलेन सर, ब्यालेन्स हेर्न हेल्प गर्न खोजेको, एकदम ठिक छ, ठिक छ नि। 78 क्वेसन नम्बर, 78 क्वेसन नम्बर 12 र 81 क्वेसन नम्बर 13 सीको मिलेन सर। सी नम्बरमा के न के मिस्टेक गर्नुभएको होला। ल 81 सालमै सोधेको रहेछ, हेर्नु त। ल 81 सालकै क्वेसन गरिदिउँ न है। स्टेप 2बाट रिसेन्टली धेरैचोटि सोधेको रहेछ नि। 2081 साल क्वेसन नम्बर 13 हेर्नु त। ल ओके, एउटा क्वेसन अझै गरौँ न हामी है। 81 साल क्वेसन नम्बर 13 मा हामीलाई के भनेको छ भन्दाखेरि 13 को क्लास सके। ल ओके, धेरै च्याट नगर्नु है, धेरै च्याट नगर्नु। 2081 साल क्वेसन नम्बर 13, 2081 साल क्वेसन नम्बर 13 है। अब हामी यसमा the management of Mountain Resort Private Limited decided to buy a printer taking a loan of Rs 1 lakh for 3 years from City Bank. यो माउन्टेन रिसोर्ट प्राइभेट लिमिटेड भन्ने एउटा कम्पनीको म्यानेजमेन्टले चाहिँ है, उनीहरूको व्यवस्थापन टिमले, व्यवस्थापन समितिले है, एकैछिन ल के गर्यो त, म एकछिन मेसेज हेर्छु तपाईँहरूको। Decided to buy a printer taking, printer taking यो प्रिन्टर भन्ने यो किन्नको लागि निर्णय गर्दैछन् रे, त्यसको लागि लोन चाहियो, 1 लाख रुपियाँ लोन लिने रे 3 वर्षको लागि सिटी ब्याङ्कबाट। यानि कि अब यहाँबाट हामीले के बुझ्यौँ, अब हामीले गिभन भनेर लोन भनेकै के हो त, प्रेजेन्ट भ्याल्यु पिभिए मान्ने यहाँ, किनभने यो पिएमटीकै क्वेसन हुन्छ अलरेडी। आरएस 1 लाख रुपिज हैन, अनि 3 वर्षको लागि टाइम पेरियड एन बराबर 3 इयर। त्यसै गरी इन्ट्रेस्ट रेट दिएको छैन। ल हेर्नु, 1 लाख रुपियाँ 3 वर्षको लागि सिटी ब्याङ्कबाट लोन लिने निर्णय गर्यो अरे। अनि the loan bears an annual interest rate 10% छ त। इन्ट्रेस्ट रेट I बराबर 10%। क्वेसन कसरी म ग्रुपमा मै हालिदिन्छु ल, अहिले भन्दा नि पछि ग्रुपमा फाइनेन्सको हालिसकेँ त, अस्ति हालेको छैन। ल ओके, अब यति भइसकेपछि and calls for equal annual installment payment at the end of each of 3 year. यसले के भन्यो भने त्यो माउन्टेन रिसोर्ट प्राइभेट लिमिटेड भन्ने कम्पनीको म्यानेजमेन्ट टिमले चाहिँ एउटा प्रिन्टर टेकिङ यो किन्ने निर्णय गरिरहेछ। किन्नको लागि त पैसा चाहियो, 1 लाख रुपियाँ 3 वर्षको लागि 10% ब्याज दरले सिटी ब्याङ्कबाट लोन लिने रे। तर त्यो 3 वर्षको लागि लिएको लोन हो नि, त्यो 3 वर्षमा हरेक वर्षमा पेमेन्ट गरेर तेस्रो वर्षमा सकाउनु पर्ने निर्णय भएको रहेछ। अब हामीलाई यहाँ के भन्यो, Calculate amount of annual payment भनेकै पिएमटी सोधेको। अब हामीलाई ए नम्बरमा calculation of amount of annual payment, amount of annual payment PMT सोधेको हो कि होइन? हो, पिएमटी सोधेको। अब हामी we know that भन्छौँ, पिभिएकै फर्मुलाबाट जान्छौँ है, पिभिएकै फर्मुलाबाट जान्छौँ। पिभिएको फर्मुला PMT into PVIFA I comma N। कति मजासँग याद गराएको छु, आज मात्रै आउनुभएको साथीहरूले अलिकति नबुझ्नु होला, यो त हामी पर्फेक्ट भइसकेको हो है, तपाईँहरू आज आएर नबुझेको होला। पिएमटी हेर्नु, अब पिभिए हामीलाई 1 लाख रुपियाँ दिएकै छ, पिएमटी हामीलाई सोधेको छ, पिभिआइएफए आई भनेको 10%, एन भनेको 3 वर्ष हैन। यो मान हेर्नु त, 1 लाख बराबर पिएमटी इन्टु पिभिआइएफए 10% 3 वर्षमा कति हुन्छ? टेबलबाट हेर्नु त, सबै सिकिसक्नु भएको छ, सिकिसक्नु भएको छ सबैजनाले।
2.4869, धन्यवाद। 2.4869। अब पिएमटी बराबर 1 लाख डिभाइडेड बाई यो अपनमा गयो 2.4869। देयरफोर पिएमटी बराबर 1 लाखलाई 1 लाख डिभाइडेड बाई 2.4869 गरियो भने 40,210.70 लेखौँ न है, धेरै फिक्स फोरसम्म लेखिराख्नु पर्दैन। 40, ठिकै छ, एन्सर पनि यसरी नै लेखेको छ। ल ए नम्बर त भयो होइन। अब बी नम्बरमा जाउँ। अब हामी बी नम्बरमा जान्छौँ। बी सर लोन भनेपछि पिभी हो भन्नुभएको होइन र? हो, पिभी भन्नु र पिभिए भन्नु एउटै हो। जहाँ पिएमटी छ त्यहाँ पिभिए लेख्ने के, त्यहाँ एन्युटी भन्ने वर्ड जोडिन्छ। लोन लिनु, सापटी माग्नु, बरो गर्नु अथवा डिपोजिट गर्नु भनेकै कहिले पनि वर्तमान मूल्य हुन्छ, प्रेजेन्ट भ्याल्यु हुन्छ है। क्वेसन पठाउनु भएको छ, क्वेसन कसले फोटो भइसक्यो। ल ओके, बुझ्नुभयो? ल अब यति भइसकेपछि अब हामीलाई प्रिपेयर लोन एमोर्टाइजेसन सेड्युल भनेको छ। अब हेर्नु त, प्रिपेयर लोन एमोर्टाइजेसन सेड्युल भनेको छ। लोन AMORTIZATION schedule, त्यो टेबलबाट आएको है। अगाडिको क्लास लिनु भएको थिएन क्या हो। यहाँ हेर्नु, यो पिभिआइएफए टेबल 10% 3 वर्षमा हेर्ने। हामीले यो टेबल हुन्छ हामीसँग, यो किन्ने नत्र मार्केटमा है। पिभिआइएफए टेबल हेर्ने, पिभिआइएफए टेबल हेर्ने सुरुमा है, किनभने पिभिआइएफए छ 10% हेर्ने। पिभिआइएफए को 10%को 1 2 3 वर्षमा हेर्ने, 3 वर्षमा 2.4869 छ नि त, यसरी आएको, यसरी आएको है। ल यति भइसकेपछि अब लोन एमोर्टाइजेसन सेड्युल बनाउन पनि हामीले पछाडिको पेज पल्टाउने होइन, किनभने जे सिक्छौँ क्लासमै सिक्छौँ है। सकेसम्म आफू पछि हेर्न मात्रै परोस् कि प्र्याक्टिसै नगर्न परोस् भन्ने उद्देश्यका साथ। 3 वर्ष छ होइन, हाम्रो कहिले पनि यहाँ के हुन्छ त 6वटा कोलम हुन्छ साथीहरू, हेर्नुहोस् 6वटा है। सुरुको त इयर हो, त्यसपछि 3वटा भयो, 4 5 6वटा कोलम हुन्छ। यहाँ चाहिँ इयर, अब यहाँ हेर्नु इयर लेख्ने अनि के गर्ने, OPENING opening balance लेख्ने, यहाँ चाहिँ इन्डिङ ब्यालेन्स लेख्ने। गुड हो, यहाँ चाहिँ इन्डिङ BALANC balance लेख्ने, इयर लेख्यौँ, ओपनिङ ब्यालेन्स इन्डिङ ब्यालेन्स। अब बिचमा के हुन्छ त पिर पर्छ, PIR, यहाँनिर पी भनेको PMT, I भनेको इन्ट्रेस्ट, are भनेको repayment, RPAYMENT, repayment of principal. A PIR बिचमा पिर पर्यो, इयर ओपनिङ ब्यालेन्स र इन्डिङ ब्यालेन्स बिचमा पिर पर्यो, यसरी याद गरेको हामीले। र अब हाम्रो यो 34 हुन्छ, यो 25 हुन्छ, यानि कि यो 3 माइनस 4 यो 2 माइनस 5 हुन्छ है। यो कोलम भनेको पहिलो दोस्रो तेस्रोबाट चौथो घटायो नि आउँछ, 2 माइनस 5 भनेको दोस्रोबाट 3 4 5, दोस्रोबाट पाँचौँ घटायो भने यो आउँछ भन्न खोजेको। अब यहाँ 3 वर्षसम्म किन बनायौँ भने 3 वर्षको लागि लोन लिएको छ नि त होइन। अब पिएमटी त हामीले फाइन्ड गरिसक्यौँ, हेर्नु अब हामी पिएमटी त 40,210.70, 40,210.70, 40,210.70 सबैमा एउटै हुन्छ। सुरुमा लोन लिएको 1 लाख रुपियाँ हो। ए यति लेख्न जसलाई नै आउनु पर्यो। ल यहाँसम्म कसैलाई कन्फ्युजन छ भने क्वेसन राख्नु, नत्र पछि बुझिँदैन है। अगेन आज मात्रै जोइन भएकोलाई अलिकति अप्ठ्यारो पर्ला, त्यही पनि नबुझ्ने भन्ने त हुँदैन। हामी च्याप्टर 3 मा 4 प्रकारको क्वेसन पढ्छौँ फाइनेन्सको। पहिलो प्रकारको हामी पढेर सकाइसक्यौँ, यो दोस्रो प्रकारको हो है। पहिलो स्टेप 1 नपढिकन यो बुझ्न कठिन नै हुन्छ है। धेरै त्यो भिडियो हेर्नु होला, मैले कतिसम्म जिरो लेभलबाट गएको छु, कतिसम्म फर्मुला याद गराइदिएको छु, तपाईँहरू छक्कै पर्नुहुन्छ कि यति त नगराए भए नि हुन्थ्यो भन्ने हुन्छ है आज जोइन भएकोलाई। ल अब हामी पिएमटी पिआइआर, यो पिएमटी भनेको यहाँको यो जम्मैमा लेख्ने, मैले सर सीको मात्रै नमिलेको हो, अनि छुटेको लागि के गर्ने सर? छुटेको क्लासको लागि है भिडियोहरू छ, तत्कालको लागि भिडियो हेर्ने। तपाईँहरू पहिले जो आजदेखि जोइन गर्नुभएको हो नि, वाट्सएपमा म्यासेज गर्नु न, सबै कुराहरू भन्नु त्यहाँ होइन, म सबै कुराहरू मै त्यहाँ रिप्लाई दिन्छु ल है। छुटेको क्लास चाहिँ तत्काल जहाँ छ त्यहाँदेखि पढ्ने, छुटेको क्लासको रेकर्डेड भिडियो पनि मिल्छ र पछि अगाडिको च्याप्टर रिभिजन पनि हुनसक्छ है। ल यो च्याप्टर एउटा भर्खर यो च्याप्टर मात्रै स्टार्ट भएको हो हाम्रो, त्यस्तो छैन, पछि यो च्याप्टर फेरि पढाइदिउँला नि, के बिग्रियो र होइन, अहिले जहाँ छ त्यहीँबाट पढ्ने। ल अब 1 लाखको यहाँ इन्ट्रेस्ट कति पर्सेन्ट छ? 10% छ नि। 1 लाखको 10% गर्ने 10,000, यो 3 माइनस 4, 3 माइनस 4 यानि कि 1 2 3, 3 माइनस 4 गर्ने 40,210.70बाट 10,000 घट्यो भने 30,210.70। 2 माइनस 5 गर्ने, 2 माइनस 5 गर्ने, जे भनेको छ त्यही गर्ने। 1 लाख माइनस 1 लाख माइनस 5 30,210, 30,210.70 गरियो भने 69,789, 69,789.3 आउँछ है। अब यो जति आयो यहाँ लेख्ने, 69 भने लेख्ने बेला फेरि 67 लेखेँ, के के गर्छु मैले फेरि 69,789.3 आयो नि, यो यहाँ लेख्ने। अब यसको 10% यहाँ गर्ने, इन्टु 10% 6978.92 93 सरी। सर इयर वानको फेरि भनिदिनु न, इयर वानको यस्तो के, अब यो पिएमटी माथिबाट लेखेको यो इयर के अरे यो सुरुमा लोन लिएको अमाउन्ट जति हो नि त्यो लेख्ने, यसको 10% किनभने यहाँ 10% छ, यसको 10% गर्ने यहाँनिर आउँछ, अनि तेस्रो कोलुमबाट चौथो कोलुम घटाउने यहाँ आउँछ, दोस्रो कोलुमबाट पाँचौँ कोलुम घटाउने यो आउँछ, यो जति आयो यहाँ लेख्ने। अब यसको फेरि जसरी अघि गरेका थियौँ नि त्यसरी यहाँ पनि यसको 10% यहाँ गर्ने। अब यो तेस्रो कोलुम हो नि त, पहिलो दोस्रो तेस्रो चौथो, तेस्रोबाट चौथो घटाउने। हेर्नु 40,000 अथवा यो क्यालकुलेटरमा अलरेडी आएकै हुन्छ, तपाईँले यहाँबाट यो घटाएर माइनसमा आएकोलाई प्लसमा लेख्न सक्यो नि त छिटोको लागि है। 40,210.2 सरी 40,210.70 माइनस 69,000 सरी 6978.93 गर्नुभयो भने यो कति आउँछ? 33,231.77, 33,231.77। अब 2 माइनस 5, अब दोस्रोबाट पाँचौँ घटाउने के, दोस्रो भनेको यो हो, मतलब पहिलो दोस्रो तेस्रो चौथो पाँचौँ छैटौँ, दोस्रोबाट पाँचौँ घटाउने है। 231 पोइन्ट, धन्यवाद, ठ्याक्कै छ ल। 69,789.3 माइनस 33 33 23 33 23 1.77 गर्दाखेरि यो कति आयो? 36 55 7.53 आयो नि। अब यो ठ्याक्कै अझ फेरि यहाँ राख्ने, 36 55 7.53, यसको फेरि 10% गर्ने, 36 55.753। अब दोस्रोबाट पाँचौँ सरी दोस्रो के भन्छु म, तेस्रोबाट चौथो घटाउने, योबाट यो घटाउने है। 40,210.70 माइनस 3655.753, 3655.753 753। क्यालकुलेटर थिच्ने बरु फास्ट थिच्नु, थिचिसक्यो भने माथि डिस्प्लेमा एकचोटि हेर्ने के, कहिल्यै पनि बिग्रिँदैन नि त हिसाब त्यसरी है। 3655.753 माइनस गऱ्यो भने कति आयो? 3655 4.947। अब यो कहिले पनि जिरो आउनुपर्छ, चेक गरौँ त एकछिन, दोस्रोबाट पाँचौँ घटाउँ त, 3655 7.53 माइनस 36 55 4.947, 4.947 गर्नुभयो भने यहाँनिर आयो 2.58 आयो नि, 2.583 ROUN rounding DING rounding effect भनेको 2.58 2.583। खासमा यहाँनिर आउनुपर्ने जिरो हो, तर राउन्डिङ इफेक्टले गर्दाखेरि, मतलब यसको मिनिङ के हो भने यहाँनिर जिरोको ठाउँमा यो आयो भनेको हो क्या, हामीले जिरो नै लेख्ने, तर जति आयो त्यो राउन्डिङ इफेक्ट। यदि यहाँनिर आउनुपर्ने जिरो हो, तर किन यति 2 पोइन्ट यति आयो भने पोइन्ट छ नि त, पोइन्ट पछाडि फिक्स 4 लेखेर आउँछ कि फिक्स 5 लेखेर आउँछ कि, त्यो त पोइन्टवाला क्वेसनमा त एक्चुअल मान आउँदैन नि त। पोइन्ट थिएन भने ठ्याक्कै जिरो आउँथ्यो। यो राउन्डिङ इफेक्टले गर्दाखेरि यति रुपियाँ आयो, यहाँनिर आउनुपर्ने जिरो हो भन्न खोजेको हो। लेखिदिँदा नि हुन्छ अथवा नलेख्दा नि हुन्छ, पुग्छ।